संविधानप्रति र यसको रक्षाको निम्ति हामी आम जनसमुदायलाई हाम्रो त्याग र तपस्याबाट, बलिदानीबाट प्राप्त यो संविधानको पक्षमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसमा एकबद्धता जनाइदिन म अनुरोध गर्न चाहन्छु। आज पछिल्लो चरणमा नेपाली युवाहरूको जेनजी पुस्ताले केही मागहरू सारेर आन्दोलन भएको छ र यो आन्दोलनले एक खालको सत्ता परिवर्तन नै भएको छ। जेनजीहरूले उठाएका विशेषतः भ्रष्टाचार विरोधी अभियानहरू, सुशासनका कुराहरू र विधिका शासनहरू, यी तीनवटा जेनजीका मागहरूलाई हामी सोलिडारिटी, एकता प्रकट गर्न चाहन्छौँ। यी उहाँहरूका मागलाई हामी पार्टीभित्र बहस, छलफल र यी मागहरूलाई शिरोधार्य गर्दै हामी अगाडि बढ्नेछौँ र यो आन्दोलनले हामीलाई एक खालको शिक्षा पनि सिकाएको छ भन्ने कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। खास गरी संविधानका विषयमा केही समय अगाडिदेखि नै चर्चा र बहस हुने गरेको छ। संविधानमा केही कुराहरू संशोधन गर्नुपर्छ भन्ने कुरा उठेको छ। प्रदेश सभाका कुराहरूका आएका छन्। प्रतिनिधि सभाको संख्या पनि ठुलो भयो र समानुपातिकको संख्या पनि ठुलो छ भन्ने कुरा आएको छ। हामी यसलाई विधिवत ढङ्गले संविधान संशोधन मार्फत नेपालको आर्थिक विकास र समृद्धिमा बाधक पर्ने खालका त्यस्ता खालका मुद्दाहरू हटाएर हामी यो संविधान संशोधनको प्रक्रियालाई पनि अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी भ्रष्टाचारको पूर्ण अन्त्य चाहन्छौँ। सुशासन हाम्रो निर्विकल्प रूपमा अब हामी पार्टीका लागि एउटा शिक्षाप्रद विषय भएको छ। हामीले प्रष्ट रूपमा भनेका छौँ, यदि कसैले पनि सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरेका छन् भने 46 साल यताका चाहे ती सार्वजनिक पदमा बसेका हुन्, चाहे सरकारी निकायका कर्मचारी हुन्, सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यो सम्पत्ति जफत गर्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी कांग्रेस र एमाले दुवै दल यसमा प्रष्ट छौँ। यति कुरा यहाँहरूको बिचमा राख्दै।